कहिल्यै आउन नपरोस् भन्ने ठाउँमा पनि आइयो। जिल्ला प्रहरी कार्यालय हो, फाइनली केस गर्यो, ढुक्क भयो आफूलाई। त नेपाल सरकारमा कानुनी कारबाहीहरू कस्तो छ अनि भोलिको दिनमा योभन्दा ठुलो केसहरू पनि आउन सक्छ। सिधा म फर्स्ट टाइम यस्तो कानुनी कारबाही उपचार यस्तो उस्तोमा चाहिँ अब कहिले पनि गएको छैन। त्यो बिस्तारै म त कम्ता रिस उठ्दैन, उस्तै छ, म त कति रिस उठ्छ, म सक्दिनँ।
बुढीलाई
एउटा प्लस पोइन्ट भनेको चाहिँ मलाई अझ होप, अझ खुसी केमा भयो भनेदेखि। हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ के गर्छु त डेली भ्लग गर्ने गर्दछु। अनि मेरो लाइफमा के चलिरहेछ, कस्तो चलिरहेछ, कता के जान्छु, के खान्छु, सबै कुरा एभ्रिथिङ सेयर गरिरहेको हुन्छु। हामी भनेको चाहिँ एउटा खुल्ला किताब जस्तै हजुरहरूले सरस पढ्नुहुन्छ होइन। अनि सो एभ्रिथिङ दुखम सुखम सबै कुराहरू हजुरहरू समक्ष सेयर गरिरहेको हुन्छु। अनि आजको भिडियो चाहिँ साथीहरू मैले यो किन पनि भनिरहेको छु भने नि साथी, आजको भिडियो चाहिँ अब मेरो ऱ्यान्डमली भ्लग हुन्छ, नर्मली जे छ त्यही ऱ्यान्डमली भ्लग, रमाइलो रमाइलो स्पेसली यताउति सबै हुन्छ। तर आजको भिडियो चाहिँ अलिकति फरक टाइपको, अलिकति इन्फर्मेसन पनि हुन्छ, सायद मलाई लागिरहेको छ अलिकति इन्फर्मेसन पनि हुन्छ। अनि कतिजनालाई धेरै हेल्प पनि हुन्छ, कतिजनाले धेरै कुरा जान्ने मौका पनि मिल्नुहुन्छ। त्योभन्दा पहिले सबैभन्दा पहिले चाहिँ मैले चाहिँ धेरै कुरा जान्ने मौका पाउँछु। गर्मी पनि एकदमै बढिरहेको छ अनि सँगसँगै यो मेरो माहौल पनि त्यस्तै त्यस्तै भइरहेछ, तनाव टेन्सन भइरहेछ होइन। मैले हिजो अस्तिसम्म चाहिँ इग्नोर गरेँ, धेरै प्रेसर भए जस्तो भयो क्या साथीहरू। बसेरै कुरा गरौँ ल, मलाई गर्मी भइरहेछ।
ओके।
अनि साथीहरू कुरा चाहिँ अलिकति सिरियस छ होइन। अनि मैले पनि अब सोसियल मिडिया चलाएको यत्रो भयो होइन, अनि धेरै कुराहरू मैले पनि सिक्दै आएँ, बुझ्दै आएँ, यस्तो हुँदो रहेछ भन्ने कुरा। अनि पहिले पहिले पनि कति कुराहरू चाहिँ हामीले भए पनि हाम्रो लाइफमा भए पनि त्यो कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज नगरिकन इग्नोर गऱ्यौँ क्या। इग्नोर गर्नै ठुलो कुरा हो भन्ने जस्तो लाग्यो, ए भइरहेको छ भनेर गऱ्यौँ। तर हामीले त्यतिखेरै बरु केही गरेको भए हुन्थ्यो, एक्सन गरेको भए हुन्थ्यो भन्ने जस्तो पनि भयो क्या।
एक्सन।
अनि हामीले कतिपय कुराहरूमा चाहिँ हामीलाई एक्सन गरेर पनि फेरि रिटर्न पनि गऱ्यौँ क्या, किनभने उहाँहरूले पनि अब के भन्नुभयो त त्यो उयो कुराहरूमा क्या,
ए उहाँहरूले पनि अब गर्दिनँ भन्ने कुरा गर्नुभयो।
त्यस्तो पनि भयो। अनि पर्सनली नै त्यस्तो भएपछि चाहिँ अनि कुरै भएपछि चाहिँ अनि ठिकै छ त, मान्छेबाट मिस्टेक हुन्छ भन्ने हुन्छ होइन। तर यो चाहिँ हाम्रो सरासर हाम्रो नेपाल सरकार लिगलसँगै अब यो इलिगल भयो नि त होइन, यस्तो ठुलो कुरा।
इलिगल।
अनि जुन चाहिँ हेर्दा सामान्य भए पनि अब कानुनभन्दा विपरीत गएपछि त त्यो हामी फेरि सोसियल मिडियामा भइरहेको मान्छे अलिकति के भयो तलमाथि भयो भने ठुलो रूप भए जस्तो हुँदो रहेछ क्या।
ठुलो रूप, वर्षौँ कति 4-5 वर्ष कैद, अनि के पो अरे जतिको त्यहाँ देखाएको हुन्छ नि पैसाको बिगो, त्यसको 2 गुणा बिगो तिर्नुपर्छ। लगभग 1 लाख दिएको छ भने 2 लाख रुपियाँ तिर्नुपर्छ। त्यस्तो पैसाहरू तिर्नुपर्छ। अनि पैसा त तिर्नु पऱ्यो पऱ्यो, जेल पनि बस्नुपर्छ।
जेल पनि बस्नुपर्छ। अनि यत्रो हाम्रो इज्जत त मतलब हुन्छ नि, हामीलाई चाहिँ बाबा आमाले हामी जुन ठाउँमा छौँ, हाम्रो घर परिवार सबै श्रेष्ठ परिवार, राई परिवार सबैजनाले चाहिँ हामी जुन ठाउँमा छौँ त्यो चाहिँ एकदमै प्राउड फिल गर्नुहुन्छ क्या उहाँहरू चाहिँ होइन। अब बाबुआमालाई प्राउड फिल गराउनु भनेकै सबैभन्दा ठुलो हाम्रो चाहिँ छोराछोरीको हामीलाई चाहिँ सफलता जस्तो लाग्छ होइन। हाम्रो पनि नानीहरू, मेरो श्रीमानजी भयो होइन, उसले कुनै कुरा नयाँ कुराहरू यस्तो गर्दाखेरि पनि हामीलाई कति खुसी लाग्छ नि त होइन। अनि बाबा मम्मी हामी जहाँ छौँ त्यहाँ हुँदाखेरि चाहिँ एकदम खुसी फिल गर्नुहुन्छ। अनि भोलिको दिनमा कतै दाग लाग्यो भनेदेखि त त्यो जतिको हामीलाई चोट त हुँदा छँदैछ, परिवारलाई झन् बदनाम हुन्छ नि त।
पनि बदनाम हुन्छ।
अब हामी लु बेगुना लु त्यो गरेर गरेको
लु गरेर गरेको भए चाहिँ लु ठिकै छ भने चित्त बुझाउनुहुन्थ्यो। अब अहिले त एआईले पनि के के गर्न थाल्यो थाल्यो।
लु आफूले गल्ती गरेको कुरालाई चाहिँ त्यो भयो भनेदेखि गल्ती गरेको थियो भने, बिना गल्ती आरोप भयो भनेदेखि त त्यो कुराले कस्तो हुन्छ होइन।
हुन्छ।
अनि अलिक हुन्छ नि त्योभन्दा पहिले अनि अब सबैजनाले सल्लाह पनि दिनुभयो मलाई, जुन कुराहरूमा विज्ञ हुनुहुन्छ, म पनि दाईहरूलाई सोधेँ कि ए यस्तो यस्तो भनेर। अनि कुरा चाहिँ के भने नि साथीहरू, हुन चाहिँ अहिले सामान्य नै छ, त्यस्तो केही उयो छैन, तर पनि मेरो शुभचिन्तक मलाई माया गर्ने मान्छेहरूले चाहिँ
सामान्य त छँदै छैन सुन्न, सामान्य भन्नै मिल्दैन।
मिल्दैन।
अब त्यो भिडियो उहाँहरूले स्पोन्सर गरेर चलाइदिनु भएछ, त्यस मार्केट के अरे उयो
यो कुरा चाहिँ के होइन, सुन न, कुरा चाहिँ के भन्नुहुँदैछ भने नि साथीहरू, के को त्यही टपिक्समै होइन क्या।
ए हो।
साथीहरू, म यहाँ स्क्रिनमा पनि राखिदिन्छु होइन। अनि अहिले चाहिँ अब यो एआईको जमाना छ, एआईको भिडियोहरू मलाई पनि, म पनि एकदम मनपर्छ। अब त्यो काजु किसमिस, आलु, भेन्डी, उखुहरूको भिडियो म खुब हेर्नु टिकटकतिर। तपाईँहरू हेर्नुहुन्छ कि हुन्न होइन, मलाई चाहिँ एकदमै म हेरिरहेको हुन्छु। जे होस् क्रिएटिभ छ, राम्रो छ होइन। तर हुँदा हुँदा त एआईले चाहिँ जुन मेरो फेस युज गरेर मेरो स्वर पनि सेम हुबहु फेस स्वर पनि सेम गरेर टोन पनि सेम, लुगा पनि लगाइदिएको छ क्या साथीहरू।
मलाई छक्क परेँ, लु फेस त युज गरेर स्वर पनि टोन पनि सेम क्या,
भनेपछि कति माथि पुग्यो एआई। यदि तपाईँ सजिलो दीर्घकालीन कमाउने तरिका खोज्दै हुनुहुन्छ भने तपाईँ अनि यसमा चाहिँ अब यो बेटिङहरू हुन्छ होइन, अनि विभिन्न प्रकारको त्यो सोसल इलिगल साइट पुरै इलिगल छ।
सोसल साइट, इलिगल site, जुन चाहिँ नेपालमा इलिगल छ,
अहिले पछिल्लो समयदेखि चाहिँ धेरै टाइट गरेको छ नि त होइन। अनि त्यो भएर चाहिँ अनि यो के अरे अब यसले त हामीलाई, कानुनले त हामीलाई त छोड्दैन होइन। त्यो हुनुभन्दा पहिले बरु
बरु आफै नै कानुनी उपचार
उपचार जाने होइन। हामीलाई चाहिँ यसरी यसरी हामी अन्याय भएको छ, हामीलाई चाहिँ हाम्रो फेसहरू युज गरेर चाहिँ हामीलाई विभिन्न प्लेटफर्महरूबाट लगाएर बुस्ट गरिदिएर क्या साथीहरू हालिदिरहेको छ। अब धेरैजनालाई थाहा भइसकिरहेछ कि यो कुरा भनेको नेपालमा
थाहा हुँदैन रहेछ। कतिजनाले कमेन्ट गर्नुहुन्छ सुन्ताले के गरेको यस्तो भनेर कमेन्ट गर्नुहुन्छ, कतिले मेसेज त कति आएको छ
कति साथीहरू, हिजो त कति म्यासेज छ, नाना यो के हो, नाना बहिनी यो के हो, यस्तो यस्तो भइरहेको, किन यस्तो गरेको, बुझ्नुहुन्न रहेछ क्या धेरैजनाले चाहिँ। अनि मैले मेरो भ्लगमा अनि मैले मेरो भ्लगमा पनि सेयर गर्छु, कतिजनालाई इन्फर्मेसन पनि हुन्छ, अनि अब यस्तो रहेछ भन्ने कुरा थाहा पनि हुन्छ नि त उहाँहरूलाई पनि।
कतिले बुझ्नु हुँदैन रहेछ क्या।
अनि अब यो सबै एआईले, मलाई केही थाहा छैन, म अन्यल छु होइन। अनि थाहा भएपछि चाहिँ अनि यो यसमा इन्फ्लुएन्स नहुनु होला हजुरहरू, यो चाहिँ फेक गरिरहेछ हाम्रो फेसहरू युज गरेर भनेर मैले स्टोरी चाहिँ हालेँ होइन।
डिप फेक
अनि भोलिको अनि यसो कतिले अब कमेन्टहरू पनि गर्नुभएको छ कि त्यहाँनिर मा पैसाको लागि यस्तो इलिगल काम गरिरहेछ भन्ने होइन। अनि त्यो भएर भोलिको दिनमा के हो के हो भने पुलिस आएर लग्यो भने त एकदमै डर।
हतकडीमा
अनि साथीहरू अब यसको उपचार चाहिँ कस्तो के छ त, नेपाल सरकारमा कानुनी कारबाहीहरू कस्तो छ होइन, त्यो कुराहरू हामीले पनि जान्ने मौका पनि मिल्छ। अनि भोलिको दिनमा योभन्दा ठुलो केसहरू पनि आउन सक्छ, सिर्जना हुन सक्छ। त्योभन्दा अगाडि हामीले कानुनी उयोहरू जान्यौँ भनेदेखि, बुझ्यौँ भने हामीलाई पनि पछि आउने समस्याहरू हल गर्न सहज होला होइन। त्यही भएर नि हामी उहाँ थानै जाँदैछौँ, चौकी नै जाँदैछौँ। तर अब यसरी चाहिँ म फर्स्ट टाइम यस्तो कानुनी कारबाही उपचार यस्तो उस्तोमा चाहिँ अब कहिले पनि गएको छैन। त्यही भएर अलिकति कस्तो कस्तो पनि भइरहेछ, लागिरहेछ होइन, डर लागिरहेछ, कहिले पनि जान नपरोस् भन्ने ठाउँमा जाँदाखेरि होइन।
लागिरहेको
अनि त्यही हो, आफूलाई आइपरेपछि त्यो कुरामा डराएर हुँदैन, हामीले सामना गर्नै पर्छ। जति समस्या आउँछ, जति हामीलाई गाह्रो अप्ठ्यारो पर्छ, उति नै हामी स्ट्रङ हुँदै जान्छौँ, धेरै कुरा सिक्दै बुझ्दै जान्छौँ होइन। अनि अर्को कुरा भनेको चाहिँ हामीले जति पनि इन्कम भएको छ नि, यो इन्कम सोर्सहरू भयो, हाम्रो इन्कम चाहिँ यो यस्तो इन्फ्लुएन्सरहरूबाट जस्तै
जस्तै यो हाम्रो कमाइ भने रेमिटेन्स सरै हो क्या।
हो के साथीहरू,
जस्तै हामीले विदेशमा बस्नुभएको नागरिकहरूले जसरी रेमिटेन्स पठाएर हामी देशलाई सहयोग गर्नुभएको छ नि, हामीले पनि विदेशको पैसा नेपालमा ल्याएको हो, त्यो पनि रेमिटेन्स सर नै हो।
नेपालमा ल्याउने
अनि त्यो नलिएर मात्रै होइन, हामीले त अझ सरकारलाई ट्याक्स पनि तिरेको हुन्छौँ, हाम्रो इन्कमबाट 5% ट्याक्स तिरेको
ट्याक्स, हाम्रो इन्कमबाट 5% ट्याक्स तिरेको हुन्छौँ होइन। अब तपाईँहरूलाई यो कुरा जानकारी पनि हुन्छ, त्यही भएर पनि मैले भनेँ। अनि पहिले पहिले चाहिँ हाम्रो 1% थियो, अनि पछि पछिल्लो समय 1 वर्ष जति भयो 5% भएको होइन, 1 वर्ष 2 वर्ष जति कति भयो होला 5% भएको होइन।
बढी नै भयो, 2 वर्ष भयो।
अनि यसले त यस्तो पैसाहरूले त हाम्रो नेपाल सरकारलाई नै जे होस् विदेशी मुद्रा चाहिँ नेपालमा आर्जन हुनु आउनु भनेको त हाम्रो नेपाल सरकारलाई नै यो चाहिँ राम्रो मतलब फाइदाको कुरा हो नि त होइन। अनि अर्को भनेको हामीले प्रमोटहरू गरेर कति हामीले कम्पनीहरूसँग कामहरू गर्दाखेरि पनि हामीले 15% 25%हरू त्यो पनि हामीले केबाट इन्कमबाट चाहिँ त्यो ट्याक्सहरू काटिरहेको हुन्छौँ होइन। अनि हामीले चाहिँ सरकारलाई यसरी ट्याक्सहरू मजाले गरिरहेको हुन्छौँ। अनि हामीलाई चाहिँ यसबाबत के छ त त्यो कुरा पनि बुझ्ने मौका मिल्छ होइन। अनि अर्को भनेको चाहिँ मैले अर्को कुरा पनि यसै विषयसम्म सन्दर्भिक मैले राखेँ होइन। अनि टिकटकहरूमा हाम्रो भिडियोहरू राम्रो राम्रो बनाएर राम्रो राम्रो बनाएर हालिदिनुहुन्छ, त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद।
फेसबुकमा पनि
अनि कति आइडियाहरू चाहिँ मैले पहिले पनि भनेको थिएँ होइन, अनि कति आइडीहरूले चाहिँ हामीलाई ब्लक गरेर, सुजन र मलाई चाहिँ ब्लक गरेर अनि हाल्नुहुन्छ क्या, भिडियोहरू हाल्नुहुन्छ। नहाल्नु होइन, हाल्नु, तपाईँहरू हाल्नु, राम्रो तरिकाले हालिदिनु, हामीलाई खुसी लाग्छ, झन् हाम्रै प्रमोट हुन्छ। अनि तपाईँहरूको कारणले गर्दा हामीलाई नै प्रमोट हुन्छ, खुसी लाग्छ। हामीलाई ब्लक गरेर हाल्नुहुन्छ, प्लिज अनब्लक गर्नु ल हजुरहरूले। मैले चाहिँ अस्ति भिडियोमा भन्नु पऱ्यो भन्दै थिएँ। सो त्यो आइडीहरू पनि म यहाँनिर तर मेन्सन गरिदिन्छु होइन, तिनीहरू आइडीहरू हाम्रो मम्मीहरूको आइडी, मम्मीहरूले पनि टिकटक हेरिराख्नुहुन्छ नि त, यतिकै हुन्छ।
मेन्सन गरिदिन्छु।
अनि त्यहाँनिर हेर्दाखेरि उता ठुलो मोबाइलमा आउँछ क्या, मजाले आउँछ। हामी सुजन र मलाई चाहिँ अनि त्यो कुराहरू हामी पनि सेयर गर्छौँ भरे त्यहाँ चाहिँ के हुन्छ त, ब्लक गरेको हुनुहुँदो रहेछ होइन। अनि स्लो अनब्लक गर्नु होला हामीलाई पनि होइन। अनि त्यही भन्छौँ। अनि कतिपय कुराहरू अब अहिले त सबै कुरा के भन्छ सामाजिक सञ्जालहरू धेरै मिसयुजहरू पनि भएको छ होइन, धेरै। अनि सो मलाई अस्ति नै उहाँ पाहाडमा हुँदाखेरि दाइले सोध्नु भएको थियो क्या, अब एआईको जेनेरेसन आयो बहिनी, यस्तो यस्तो हुँदाखेरि तिमीले चाहिँ कसरी यो कुरालाई चाहिँ ह्यान्डल गर्छौ त भनेर भन्नुभएको थियो। त्यो ठ्याक्कै आज त हाम्रो लाइफमा पर्यो। सो के कसो छ साथीहरू, स्टे ट्युन है। अनि कस्तो के हुन्छ अब let's see है त। हामी जाँदैछौँ विराटनगर होइन त।
साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ, अब हामी चाहिँ बाहिर निस्किन्छौँ। बाहिर निस्किँदा पुरै मास्क, ज्याकेट, यो यस्तो गरिमा सुनिता राई श्रेष्ठले मलाई यस्तो ज्याकेट लाउनु भन्छ, मलाई चाहिँ यस्तो ज्याकेट लाउनु भन्छ, अनि उसले चाहिँ मेरो ज्याकेट लगाइदिन्छ। हेर्नु त, लगाइ त सक्यो, अनि लगाइ त सक्यो, अनि के लाउनु अनि मैले?
लाउन त नि तिमी यो लाउ न त नि
अनि खोल नि त लु, म लाउँछु, यो छिटो खोल।
होइन, होस् पर्दैन। आशा ढलिसक्यो होला, बिहोस भइसक्यो होला अस्ति।
मलाई यति मायाले दिएको चिज यार, तिमी किन यस्तो गर्छौ यार?
ल ल छिटो। छ्या सुजन कसम, तिमी त छोरा मान्छे हो कि के हो? म त कम्ता रिस उठ्दैन। आफ्नो बाइक भनेको त आफ्नो बुढी भन्दा पनि प्यारो हुन्छ अरे त। के हो यो बाइकको हालत उस्तै छ, हेलमेटको हालत उस्तै छ, म त कति रिस उठ्छ, म सक्दिनँ यसरी, म सक्दिनँ यसरी।
बुढीलाई चम्काएको छु त नि, बुढीलाई चम्काएको छु त नि। बुढी चम्कायो भएन, बाइक मुला फलम हो, बुढी मेरो सम्पत्ति हो। यस्तो बुढी भयो भने यस्तो बाइक कति आउँछ आउँछ।
ल मलाई धेर होइन,
लु जाउँ,
छिटो गर। साथीहरू अहिले चाहिँ 2 बजिरहेछ, हामी चाहिँ यतिखेर जाँदैछौँ, छिटो जानुपर्ने। हामी चाहिँ विराटनगर जाने हो नि त। यहाँ हाम्रो जिल्ला कार्यालय, जिल्ला प्रशासन होइन सुजन, जिल्ला प्रशासन जाने। अनि साथीहरू मैले मेरै ज्याकेट लगाएको थिएँ, मेरो एउटा पिङ्क कलरको छ, अनि एउटा चाहिँ मेरो वर्षौँ पुरानो 7-8 वर्ष 6-7 वर्ष पुरानो एउटा धर्के धर्के, त्यो पनि पिङ्क जस्तै उस्तै उस्तै देखिन्छ क्या, त्यो दुइटै मेरो विन्डप्रुफ ज्याकेटहरू। अनि म चाहिँ ठ्याक्क त्यही लगाएको थिएँ। अनि मलाई कस्तो, मलाई त मुटु काम नि त दिदी एउटै लुगा कति लाउँछौ यार, हेर्दा हेर्दा टाउको दुख्छ हाम्रो, कहिले काहीँ चेन्ज गर्नु न, एउटै लुगा लाएको छ, एउटै लुगा लाएको छ भनेर मलाई भन्नुभयो। अनि मेरो त्यो ठ्याक्कै मेरो मुटुमा टच भयो, सहन सकिनँ, मलाई म बाध्य भएर मेरो बुढाको ज्याकेट लाउँदैछु। मलाई त पोहोर पनि भन्नुभएको थियो, मै पठाइदिन्छु गिफ्ट भन्नुहुँदै थियो, लौ न लौ न त के के गर्नुहुन्छ गर्नु। तर साथीहरू लु चलो गाइस, ढिला हुन्छ, सुइँ जामै। ल साथीहरू हामी चाहिँ लाग्यो विराटनगरतर्फ। यस्तो घाम छ अनि यत्तिको चाहिँ भएर हिँड्नुपर्ने हुन्छ। बुढाकै ज्याकेट लाए पनि जेसुकै लाए पनि अलिकति घामदेखि त जोगिनुपर्छ है साथीहरू, नत्र 1 घन्टा जति यत्तिकै भयो भनेदेखि त आमामामा पोतै निकालिदिन्छ यताको घामले। हिँड्नुहोस् बुढाले छिटो हिँड। अनि गाइज हामीले चाहिँ आवश्यकीय जति पनि कागजातहरू छ त्यो सम्पूर्ण सबै कुराहरू लगेर चाहिँ जाँदैछौँ। Let's see guys, आजको दिन विशेष विशेष खास भनौँ न, अब खासै भनौँ के भन्नु, अब खासै त भन्नु पर्ला नि। कस्तो नहुने यो टाउको दुखाइ साथीहरू, के भन्नु यो हैरान, के के जमाना आयो आयो साथीहरू, के केसँग चाहिँ जुझ्न पर्ने यो मान्छेको जीवनमा कति कुराहरू आइलाग्ने भगवान् साथीहरू, कहिले के कहिले के हरेक कुराहरू। तर कतिपय कुराहरूमा चाहिँ साथीहरू हामीले नजरअन्दाज गरेर चुप्प लागेर बस्न पनि नहुने रहेछ भन्ने कुरा पनि मैले सिकेको छु है। अब कतिपय ठाउँमा चाहिँ अब चुप्पै लाग्ने हो होइन, धेरै कुराहरू इग्नोर गर्यो भनेदेखि हामीलाई सहज हुन्छ, तर यस्तो कानुनी कुराहरूमा चाहिँ हामी चुप लाग्नु भएन। पुलिस घरमा आउनुभन्दा अगाडि हामी पुलिसको घर जाँदैछौँ। कस्तो दिन आयो गाइज है बुढो।
म लिएर जाँदैछु मामा।
सुजनले मलाई मामा घर लगेर जाँदैछ, हेर्नु न साथीहरू।
आउँछ नि।
ओए अनि यता के अरे इटहरी देखि भाइहरू पनि आउनु हुँदैछ। के छ यसो मेरो दाजु भाउजू हजुरहरूसँग सधैँ हामी साथमा छौँ, तपाईँहरूलाई के आइपऱ्यो भने भन्ने मेरा भाइहरू पनि छ होइन। अनि let's see आजको भिडियो चाहिँ अलिकति इन्फर्मेसन होला भन्ने लाग्छ, किनभने अब मेरो भिडियो चाहिँ अब धेरैजनाले हेर्नुहुन्छ नि त। अनि यस्तो रहेछ है, यस्तो हुँदो रहेछ भन्ने कुरा हामीले त अब बुझिन्छ जानिन्छ, प्लस हजुरहरू समक्ष पनि म सेयर गर्दैछु। अनि मैले सेयर गर्ने बाध्य पनि भएँ नि त हौ। धेरैजनाले के हो यस्तो बहिनी, यस्तो यो यस्तो है यस्तो भनेर भन्नुभएको थियो। अब मैले यसरी भिडियोमै सेयर गरेपछि चाहिँ कुरा यस्तो रहेछ भन्ने सबैजना मेरो शुभचिन्तक आफन्त नरनाता सबैजनामा छर्लङ्ग हुने पर्यो। त्यो भएर पनि है त साथीहरू। ल अनलाइन मै हो,
यो मान्छेले अरू मान्छेले चाहिँ एआई भिडियो बनाएर यस्तो जे पायो हालिदियो।
अनलाइन ठग हो। मलाई कस्तो अनलाइन ठग बनाएको
यही छ त यो मान्छे त।
गाइस, मलाई त अनलाइन ठग हो। अनलाइन ठगलाई त पुरै चिनिनुपर्छ अरे।
अनलाइन ठगी यहाँ त अनलाइन त्यहीमा ठगा।
होइन ठगी होइन कि छ्या, म त ए कस्तो हुँदो रहेछ हेर्नु साथीहरू, यो अनलाइन ठग हो। यसको फोटो अलिक क्लियर आउनुपर्छ नि अरे हौ साथीहरू। हामी चाहिँ यहाँनिर आइसक्यौँ, जिल्ला प्रहरी कार्यालय अगाडि आइसक्यौँ। अनि साथीहरू यहाँ चाहिँ हाम्रो यो सबै यस्तो फोटोहरू के के उयो भएको छ होइन, त्यो सबै कुराहरू चाहिँ यसरी फोटोहरू खिचेर यो उयो गर्नुपर्ने हुँदो रहेछ।
अलि भर्खर
अनलाइन ठग,
ओइ अनलाइन ठग,
अनलाइन ठग हो। अनलाइन ठगलाई त राम्ररी निकाल्नुपर्छ अरे।
धेरै आउँछ नि हजुर, 50 लाख ठग्यो भने।
कसलाई
अनलाइनमा
50 लाख मतलब अनलाइनमा जस्तो भिसा दिने काम गरेर
त्यस्तो होइन, त्यस्तो केस होइन, तर छ्या
पैसा सबै
ठगारै भइयो है साथीहरू। यसरी निकाल्नु पर्ने रहेछ। छ्या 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 छ्या, यस्तो दिन पनि आयो भगवान्। लौ न नि, कहिले यसरी हामी यो उजुरी गर्नु नआएको, आज आउनु परिरहेछ। यस्तो पनि दिन आयो साथीहरू, हैरान।
नेपालकै हो।
तपाईँ निकालेको सुजन?
त्यसलाई समातेर यो भित्र राख्यो, पक्रिहाल्यो, तुरन्त निवेदन हाल्ने, पक्रिहाल्यो।
ए निवेदन हाल्नु बित्तिकै पक्रिन्छ?
यो त अर्कै ठग, अनलाइन ठग
अनलाइन ठग्ने मान्छे।
ए होइन, म चाहिँ उयो पीडित परेको हो कि,
यसलाई पनि पक्रेर हाल्छ अब।
तपाईँलाई एआईमा
मेरो चाहिँ एआईमा प्रयोग गरेर म चाहिँ पीडित हो, म ठगार होइन, म पीडित हो भनेर म आएको पुलिस थाना, मलाई बचाऊ गर्नुहोस् भनेर।
तपाईँको अरू आइडी बनाएरै मतलब हाल्दैछ नि, यो छ उयो छ भनेर त्यो लिङ्क मतलब निकाल्नुपर्छ, प्रोफाइल समेत लिङ्कको मतलब फोटोकपी निकाल्नुपर्छ। फेसबुकमै हाल्यो,
फेसबुक इन्स्टाग्राम लिङ्क भन्नाले यस्तो लिङ्क होइन, यो लिङ्क,
त्यो भइसक्यो।
आइडी लिङ्क जस्तो डब्लु
यो दुईवटा लिङ्क हो क्या।
त्यो यो लिङ्क मतलब निकालेर दिनुपर्छ, बन्द गर्नु,
त्यो लिङ्कको पनि गरिदिनु भयो,
यसको पनि फोटो पेस्ट गर्नुपर्छ।
जस्तो फोटोकपी निकाल्नुपर्छ क्या।
लिङ्कको पनि अरे हौ,
ए हो र,
लिङ्क दियो भने त्यो पुरै प्रोफाइल सहित निकालेर त्यो दिनुपर्छ बन्द गर्नुको लागि, नहीं त आइडी
त्यो लिङ्कको पनि यस्तै बनाउनु पर्यो।
होइन, यो पनि बनाएको पर्दैन। दाजुले खुलेको भनेको छैन, एक्स्ट्रा खर्च भयो नि तपाईँलाई।
यस्तो दिन पनि आयो साथीहरू मेरो, हेर्नु नै, मलाई त फ्रड पो भनिदिनु भयो यहीँ। यो फ्रड होइन, यो फ्रडलाई राम्ररी निकाल्नुपर्छ, रङ्गिनमा निकाल्नुपर्छ भन्नुभयो।
योमा
म फ्रड चाहिँ यहाँ छु भगवान्। ल साथीहरू, हामी चाहिँ कहिल्यै आउन नपरोस् भन्ने ठाउँमा पनि आइयो, आएर पनि केस गरियो, फाइनली केस गरियो, ढुक्क भयो, आफूलाई आनन्द भयो। मलाई एकदम उयो फिल भयो। एउटा प्लस पोइन्ट भनेको चाहिँ मलाई अझ होप, अझ खुसी केमा भयो भनेदेखि यहाँनिर जस हामी ठ्याक्क प्रशासनमा गएको थियौँ, हामीलाई चिन्नु हुँदो रहेछ क्या, अनि एकदम सजिलो पनि भयो उहाँहरूले कसरी के भन्ने कुरा। अब यो चाहिँ हामीलाई मात्रै गर्ने होइन, सबैजनालाई राम्रो तरिकाले त्यहाँनिर गर्नुहुँदो रहेछ, जुन सोचेको भन्दा पनि मजाले क्या। अनि मैले सोच्थेँ कि साथीहरू यस्तो केसेसहरू त्यति आउँदैन होला भनेर भनेको, यदि आउँदो रहेछ हौ।
दिनकै 15, 20, 25।
होइन त्यो उयो क्या भाइ, त्यो गलत म्यासेजहरू पनि त्यो फ्रड नगर्नु है बहिनीहरूलाई, साँच्ची त्यो त त्यस्तो पनि हुँदो रहेछ त, मन परेन त्यस्तो भयो भने क्या, त्यस्तो कमेन्टहरू नराम्रो कमेन्टहरू हो क्या, नराम्रो कमेन्टहरू लगायत त्यो विभिन्न हुन्छ नि त्यस्तो कुरा।
ल लु भाइ त डिलिट गरिहाल त। यतैमा हाल्ने खोज्नु क्या दाइलाई त। कमेन्टहरू पनि हुँदो रहेछ त।
कमेन्टहरू गऱ्यो, कसले गर्ने के गर्ने त्यो सबै हुँदो रहेछ क्या। अनि मलाई यहाँ आएर चाहिँ जुन मलाई सुरुमा अलिक डर लागेको थियो, म एकदमै लाइक कस्तो भइरहेको थियो नि त, अब यस्तो कहिल्यै परेको थिएन। यहाँ आएपछि मलाई ढुक्क फिल भयो। अनि कसैले पनि सामाजिक सञ्जालमा अरूको बारेमा नराम्रो नेगेटिभ त्यस्तो मानसिक असर पर्ने कुराहरू त्यस्तो भयो भनेदेखि चाहिँ हामीले सजिलैसँग केस गर्न मिल्दो रहेछ। अनि सो मलाई एकदम ढुक्क भयो, आनन्द भयो। अनि होइन बुढो, के भन्नु छ?
होइन, ठिकै
छैन नि होइन? ल आनन्द भयो। अब यसको उपलक्ष्यमा चाहिँ मिठो खाना खुवाउनुको लागि लानु हुँदैछ हाम्रो खतरा फुडी।
विराटनगरमा छौँ आज चाहिँ हामी। अब के खाने त भन्दाखेरि के खाने?
के खाने?
Let's go.
ल हाई High भन्नु न पहिले।
यो चोरलाई कसैले देखेको छ?
हेलो गाइज, अनि आज चाहिँ आएको छौँ हामी।
यो चोरलाई यो फोटोलाई देखेर त्यस्तो भनेको क्या चोर।
ओए म त के सुन्नु न
कहाँबाट आएको थियो?
अघि मैले त फोटोकपी दिएको यो पो दिएछु क्या।
फ्लड यहाँ सुन्नु न, म कहानी भन्छु ल साथीहरू। म चाहिँ त्यहाँनिर मुनि बसेको थिएँ, गर्मी घाम।
उसले यही फोटो देखेर होला क्या सायद।
झोला झ्याम्टा टाउकोमा।
बिर्सेर यो पठाइदिएछु क्या वाट्सएपमा फोटोकपी गर्दा।
सुन्नु न कहानी भनेर साथीहरू, म चाहिँ त्यहाँ तल बसेको थिएँ होइन, अनि सुजन चाहिँ फोटोकपी गर्नुको लागि माथि, अनि मेरो फोटो निकाल्दै अनि रङ्गिन निकाल्नु कि सादा निकाल्नु भनेर, होइन यो फ्रड हो, यो चोरलाई त हामीले रङ्गिन निकाल्नुपर्छ भनेर होइन, म चोर यहाँ छु माथि,
फोटो देखाउनु न। फोटो त्यस्तो छ क्या, त्यही भएर भनेको नि।
यो चोरलाई रङ्गिन निकाल्नुपर्छ। यहाँ हेर्नु र साथीहरू,
ठ्याक्कै देखिँदो रहेछ नि त फेरि। त्यो चाहिँ के गर्दाको फोटो?
अघि मैले त्यत्तिकै खिचेको थिएँ क्या ऱ्यान्डमली।
सुजनले चाहिँ झुकेर पठाएछ कि, अनि रङ्गिन निकाल्नु कि सादा निकाल्नु भन्दा यो फ्रडहरू चोरहरूको त रङ्गिन निकाल्नुपर्छ भनेर क्या।
त्यो पनि के यस्तो भेष उचालेको छ।
कपडा चोर जस्तो क्या।
अनि यस्तो क्या, सुन न, कति लाख ठगेको यसले, दाइ म यहाँ छु हौ, के भनेको, म पीडित हो, म ठगेको होइन भनेर कस्तो के साथीहरू। ल यता भाइ पनि हुनुहुन्छ। ल भाइ, यता हामी कहाँ जाने अब, कहाँ लाने?
आज चाहिँ हामी आएको छौँ विराटनगरको मिठो फुड हन्ट गर्नको लागि। Let's go, कहाँ पुगिन्छ।
साँच्ची भाउजूलाई यस्तो तलब भइरहेछ फुड हन्ट गर्ने रे।
यस्तो हो नि त, अब दुःखको बेला होइन, मिठो मिठो खाएपछि भाउजूलाई पनि खुसी पार्न पर्यो नि त।
तर जरुर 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 जरुर।
यत्तिकै त चाहिन्छ है।
तर कस्तो मलाई क्या अघि आउँदाखेरि चाहिँ कस्तो भइरहेको थियो, अहिले चाहिँ मलाई आनन्द भयो क्या साथीहरू। सो है त लु, हजुरहरूलाई पनि यस्तो केही मानसिक टर्चर असर परेको छ, कुनै पनि आइडियाहरूले तपाईँहरूलाई चाहिँ हनन गरिरहेको छ भनेदेखि चाहिँ तपाईँहरू कानुनी कारवाही हुने रहेछ।
कसो
ढुक्कसँगले हजुरहरू गर्न सक्नुहुन्छ आनन्दसँगले।
म त यो हेलमेट हेरेको, कहिलेको हेलमेट रहेछ भन्छु नि।
मैले यहाँ आएर धेरै कुरा सिकेँ। लु चढौँ साथीहरू। म चाहिँ यहाँ पुलिस थाना कहिले पनि आएको थिइनँ नि त, जिल्ला प्रहरी कार्यालय अलि भित्र रहेछ के आमामा, हामी त खोज्दा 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 अनि के साथीहरू, यहाँ हाम्रो फुडी फेरि भाइ हो दर्शन भाइ। अब यहाँ यो भाउजूको दुःखको क्षणमा खुसी पार्नको लागि मिठो खानेकुरा खुवाउनु लानुहुने अरे फेरि हो। अनि मलाई चाहिँ के खाने भन्नुहुन्छ, अनि भोक पनि लागिरहेछ, बिहानसम्म त खाना पनि रुचेको थिएन। सबैजनाले त म्यासेज फरवर्ड गरेर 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 मलाई त साह्रै पो हिजो अस्तिसम्म त मलाई के जस्तो पनि लागेको थिएन क्या साथीहरू। अनि एउटै कुरा त धेरैजनाले त्यो उयो भयो भने आफूलाई त मानसिक उयो जस्तो हुन्छ नि त, ए भने जस्तो हुन्छ नि त होइन। अनि अहिले चाहिँ आनन्द भयो, रिलिफ भयो। अघि त म त भोक सोक पनि लागेको थिएन, अनि अहिले चाहिँ भोक पनि लागे जस्तो भयो। सो दर्शन भाइले के खाने भन्नुहुँदैछ, अनि मेरो चाहिँ जहिले पनि चोइस के हुन्छ भनेदेखि लोकल लोकल अलिक उयो टाइपको त्यस्तो मनपर्छ। अनि सो खै कहाँ लानु हुँदैछ, चलो बिस्तारै हिँड्नुहोस् हजुर। बाइकमा हिँड्दाखेरि पनि तातो हावा आउँछ हौ साथीहरू। गर्मी त हाम्रोतिर भन्दा अलिकति बढी विराटनगरमा गर्मी चाहिँ हुन्छ है, थोरै मात्रामा, धेरै चाहिँ होइन, थोरै मात्रामा। अनि यी भाइहरूले कहाँ लाँदैछन् कुन्नी, पछ्याएर हिँडिया हिँडेछौँ। हेर्नुहोस् विराटनगरको मेन सिटी है साथीहरू। भाइहरू अगाडि अगाडि कुद्या कुदैछन्, हामी पछाउँदै हिँड्या हिँडेछौँ। कहाँ लाग्यो हो, कहाँ हिँड्या हो, के खानु हिँड्यो हो, के को लागि हिँड्यो हो भन्ने जस्तै भइसक्यो।
ए गोरु कहाँ हिँडेको?
म चाहिँ के साथीहरू यसरी हिँड्दाखेरि नानीहरूको लुगा देख्ने बित्तिकै आँखा गइहाल्ने के। साथीहरू हामी चाहिँ यहाँनिर कहाँ अरे सुजन, यो विराटनगरमा चाहिँ हामी काम विशेषले मात्रै हामी आउँछौँ है।
विराटनगर।
अनि बसेर खाजा खाने, घुम्ने खासै छैन है विराटनगरमा, त्यति धेरै छैन है। पढ्ने, जागिर, व्यस्त, बिजी लाइफ विराटनगरको चाहिँ धेरै व्यस्त लाइफ जस्तो लाग्छ क्या मलाई।
सरकारी कार्यालयमा
धेरै। अनि हामी पनि आउने भनेको कि हस्पिटल कि यस्तै कामले गर्दाखेरि। अनि साथीहरू अब हामी यहाँनिर बिरयानी खानुको लागि ल्याउनु भएको छ दर्शन भाइले, एकदम तारिफ गरिराख्नु भएको छ। भोक पनि लागिरहेछ लाग्न चाहिँ। Let's see guys कस्तो के हुन्छ यहाँनिर, अब खाएर जाने हो।
हुँदिनँ म, जानु पर्दैन नि त नि। होइन, मलाई लाँदैन।
के अरे के अरे,
म किन हुनु अनि मलाई लाँदैन त अनि।
अनि मलाई लानु भनेको तिमीलाई लानु होइन, मेरो इज्जतमा धक्का लाग्नु भनेको तिम्रो हो कि होइन भन न। बुढी त सुजनको
जाऊ दुई चार दिन बस घुमेर आऊ भन्नमा छोडेँ
ग्याङ बनाएर आउनु पर्थेछ है, खतरा मास्टर माइन्डहरू हुन्छ नि अब यसो हो नि।
जाऊ घुमेर आऊ मामा
विराटनगरको मान्छेहरू बोलाइदिउँ कि हो ग्याङ बनाउने अब।
हजुर होइन नाइ।
मामा घर घुमेर आऊ।
ल बिरयानी आयो है साथीहरू। ल है फुडीहरूसँग हिँड्यो भनेदेखि मिठो मिठो खानु पाइने पर्यो।
ल पानी
यो हातमा प्लास्टिक लगाएर खाना लाए के हो के हो, यो त मलाई मजै आएन।
मजा आएन।
साथीहरू हेर्नु न, यो कुकर हुँदो रहेछ। अनि यो कुकरमा चाहिँ कुकर मोमो यो चाहिँ मैले देखेको चाहिँ थिएँ, अनि यहाँ नि पाउँदो रहेछ। अनि म खाऊँ न त, नयाँ कुरा ट्राई गरौँ न त भन्ने भयो। ओहो हो वा, खोइ मेरो मोबाइल ल्याउ त, मोबाइल देखाइदिउँ। हस् गाइज ट्राई बाई।
फेरि निकाल्नु यसलाई यस्तो यसलाई यस्तो भन्दै
8 पिस हुँदो रहेछ हौ। ल तपाईँको लागि है।
थाहा छैन कति बज्छ, जतिखेर भए पनि इटेर आयो भने तिमीलाई।
तातो जाडोमा चाहिँ ओभर हुन्छ है, मिठो रहेछ है, मलाई मन पर्यो।
अँ मलाई मिठो लाग्छ।
मिठो रहेछ।
यसमै बनाउने हो नि त कुकरमै।
साथीहरू हामी चाहिँ घर आइसक्यो। डाइरेक्ट फेरि म त कुद्या कुदैछु। अनि यहाँ आएर पनि करेसा बारीमा यहाँ हेर्नुहोस् साथीहरू, काँक्रा त यति फल्यो कि यति फल्यो, अब के मैले यसलाई बजारमै लग्नु पर्ला जस्तो भइसक्यो। बजारमा कसरी केजी छ पर्ने हो त, के बजार लानै पर्ने हो त साथीहरू?
अब मैले के बजारीकरण गर्नुपर्ने हो त?
यहाँ यति टिपेँ मैले अहिले होइन, हिजो पनि टिपेको। अनि यहाँ हेर्नु त यस्ता मजाले यति मजाले फलिरहेछ। यहाँ हुँदा हुँदा यहाँ हेर्नु न, जम्ल्या फलिरहेछ, जम्ल्या यता फलिरहेछ, यता होइन मस्तसँगले यता मजाले फरो। अनि जे होस् यसो अब फेरि देखाउँदा देखाइ जस्तो हुन्छ, तर मैले किन देखाएको छु भने नि साथीहरू, यसो अलिअलि बसी बिहालो गरियो भने पनि हुने रहेछ है भन्ने कुरा हो नि त यो चाहिँ। ल साथीहरू घर आइसक्यो। घर आएर तरकारीहरू पनि टिप्यो। बारीमा धेरै नभए पनि अलिअलि यसो उसो लगाएको छ, जस टिपेर खानुको लागि हुन्छ है। अनि गाइज हामी चाहिँ उता सबैभन्दा पहिले चाहिँ यहाँ है म तपाईँहरूलाई भन्छु ल साथीहरू, हजुरहरूले पनि सोधिराख्नु भएको थियो, कमेन्टमा आइरहेको थियो, घरको डेकोरेसनहरूको काम भइरहेको थियो, कतिको भइरहेछ भनेर भन्नुहुँदै थियो। सो अहिले चाहिँ यतिकै लथालिङ्ग भइरहेछ होइन, यतिकै छ, केही नै भएको छैन। अस्ति मैले जति देखाएको थिएँ त्यति नै भइरहेछ, त्यहाँदेखि उता चाहिँ कामहरू भएको छैन है, कारणवश कामहरू हुन सकेको छैन। किनभनेदेखि अब मैले पनि धेरै प्रेसरहरू पनि दिइनँ दाईहरूलाई, किनभने दाजुको चाहिँ हाम्रो यो जुन हाम्रो काम गर्ने हुनुहुन्छ नि उहाँको चाहिँ ठ्याक्क अहिले बेबी भइरहेछ होइन। अनि म पनि आफू जुन फेसदेखि है निक्लेँ नि त, अनि त्यतिखेर चाहिँ एउटा श्रीमानको कति धेरै होइन, केही नै नभए पनि यस्तो यस्तो सुत्केरी बेलामा आफ्नो आँखा अगाडि आफ्नो श्रीमान हुनुहुन्छ भने पनि कति धेरै आत्मबल हुन्छ क्या। त्यो एकछिन कतै गएको छ भने मलाई पनि त्यस्तो भएको थियो क्या साथीहरू। नर्मली सबैजना घरमा हुनुहुन्छ, अनि सुजन चाहिँ घरमा छैन भनेदेखि कतै काम बस केही सामानहरू केही गर्नु अथवा कतै निक्लेको छ भनेदेखि कतिखेर आउँछौ त्यो खै किन हो, मलाई चाहिँ त्यस्तो हुन्छ क्या। अनि त्यो आफैले फिल गरेर अनि बुझेर होइन, अनि त्यो भएको हुनाले गर्दा उहाँको चाहिँ दाइको चाहिँ भर्खरै बेबी भएको छ। अनि मैले ठिक छ तपाईँको टाइम लिनु, जति जति हुन्छ त्यतिसम्म गर्नु भनेर मैले त्यो चाहिँ गरिरहेको गरेँ। अनि दाइलाई प्रेसर पनि दिएको छुइनँ, अब उहाँको कहिलेसम्म अनि काममा आउनुहुन्छ अनि it's okay भनेको। तर अब यो सिटिङ रुम मेन होइन, अब हाम्रोमा चाहिँ गेस्टहरू आइराख्नुहुन्छ, पाहुनाहरू आइराख्नुहुन्छ, अनि ठ्याक्क अब आएर बस्ने यहीँनिर हो। अनि त्यो नहुँदा अब यो यस्तो लथालिङ्ग हुँदा चाहिँ अलिकति अलिकति उयो चाहिँ भएको छ, तैपनि अब बुझ्नुपर्ने हुन्छ नि त हामीले पनि। अनि मम्मीले चाहिँ यहाँ कराएको कराइ हुनुहुन्छ, कहिले गर्ने, छिटो गरे पनि हुन्थ्यो, यो एकदम उयो भइसक्यो भनेर भन्नुहुन्छ। अनि तर अब ठिकै छ भन्ने लागिरहेछ है। अब भरिसके काम थालिसकेपछि गर्न पाए, छिटो सक्न पाए हुन्थ्यो त भन्ने त हो, तर अब अहिले चाहिँ छैन। जस भोलिदेखि अथवा पर्सिदेखि चाहिँ अब गर्ने भनेर चाहिँ भनिराख्नु भएको छ साथीहरू। सो यत्तिकै छ, अस्ति मैले जति हजुरहरूलाई देखाएको थिएँ नि त्यति नै भइरहेछ। त्यो चाहिँ यहाँनिर मेरो खानाहरू पकाउनु पर्ने छ। अनि यहाँनिर आँप देखेँ क्या साथीहरू, यो वर्षको पहिलो आँप भन्दा फरक पर्दैन, मैले खाएको छुइनँ। पाकेको आँप के गर्नु? यो आँप चाहिँ नि साथीहरू गर्मी महिनामा होइन, जाडो महिनामा चाहिँ हुनुपर्ने क्या, कस्तो सोलिड हुन्थ्यो होला है। गर्मीमा झन् आँप खायो भने अलिकति उयो त हुन्छ, तर आँप नमन पर्ने मान्छे त हामी कमै छौँ होला। यो चाहिँ अघि हामी आउँदाखेरि विराटनगरदेखि आउँदाखेरि त्यो हाम्रो भित्री बाटो आउँछौँ नि त, अनि त्यो बिचमा चाहिँ हाम्रो लोकल बजारहरू लाग्छ क्या। अनि जहाँ चाहिँ तपाईँले अर्ग्यानिक सबै गाउँकोहरू आएको हुन्छ क्या, त्यो कतै टाढाबाट होइन, त्यहीँको स्थानीय बासिन्दाहरूले चाहिँ जस आफ्नै घर करेसा बारीको सामानहरू टिपेर लिएर त्यहाँनिर हुन्छ। अनि यो पनि गाउँको अर्ग्यानिक, यो उसको आँप खेतीको होइन, यो गाउँकै घरकै हुन्छ नि, यो देखेर नि लिएको थियौँ। अनि नखाइ बस्नै सकिनँ, यस्तो मिठो छ। अनि साथीहरू अब चाहिँ मेरो खानाहरू पकाउनु पर्नेछ, आजको कामहरू खानापिनाहरू गर्नुपर्नेछ। अनि गाइज आज चाहिँ अब जे होस् नयाँ कुराहरू कति कुराहरू पनि मैले सिकेँ होइन। अनि अब अहिले त जमाना सोसल मिडियाको छ, हामीले हरेक सोसल मिडियाको एउटा राम्रो प्लेटफर्म पनि छ, नराम्रो हरेक कुराकै हुन्छ होइन। जस्तो कि हामीलाई सोसल मिडियाले गर्दाखेरि आफ्नो प्रोडक्टहरू सामानहरू होइन हामीले त्यहीँ सोसल मिडियाहरूबाट देखाएर अनलाइन बेसहरू गरेर कति राम्रो गरिरहेको छौँ होइन। अब हरेक कुराको हुन त नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ होइन। अब सोसल मिडियाले कतिको अब धेरै राम्रो पनि भएको छ नि त होइन। अनलाइन बिजनेसहरूदेखि लिएर एज अ कन्टेन्ट क्रिएटर कति धेरै हामीले अपर्च्युनिटीहरू पनि पाएको छौँ, जसबाट चाहिँ हाम्रो राम्रो पनि भएको छ होइन। अब कहिलेकाहीँ यस्तै पनि आइलाग्छ होइन। अनि तर अब कहिलेकाहीँ चाहिँ अब आफूलाई एकदमै मानसिक तनाव प्रेसर हुने पनि हुन्छ होइन। अनि जसमा चाहिँ अब तपाईँलाई एकदमै त्यो कुराले चाहिँ एकदम मेन्टालिटी अलिक गाह्रो पारेको छ, त्यस्तो छ भनेदेखि चाहिँ तपाईँहरूले उयो गर्न पनि सक्नुहुन्छ होइन। अनि मेरो केसमा चाहिँ अब अहिले हुन्छ नि लाइक त्यो पछि गएर बा के हो के हो होइन, कसैले गएर उजुरी हानेर फलानाको यस्तो भनेर त्यहाँनिर हुनुभन्दा अब आफैले गएर चाहिँ लाइक यो चाहिँ मेरो यस्तो भइरहेछ, यसरी भइरहेछ भनेर मैले चाहिँ जुन केस गरेर आएँ, जे होस् उयो कानुन अनुसार सबै कुरा हुन्छ अरे। अनि मलाई त्यहाँ गएर चाहिँ धेरै कुराहरू पनि मलाई थाहा भयो, यस्तो यस्तो हुँदो रहेछ, कानुनी कारबाहीहरू यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो। अनि हजुरहरूलाई पनि यस्तो कुराहरूले चाहिँ कोही आफूलाई टर्चर दिएको छ यस्तो छ भनेदेखि चाहिँ मेरो ओपिनियनमा चाहिँ हजुरहरूले पनि गर्न सक्नुहुन्छ होइन। अनि आजको भिडियोबाट चाहिँ हजुरहरूलाई पनि लाइक यस्तो हुँदो रहेछ यो कुराहरूले चाहिँ, अनि यसरी चाहिँ समाधान हुँदो रहेछ भन्ने कुरा हजुरहरूलाई पनि मैले चाहिँ जानकारी होस् भनेरै मैले भिडियोमा पनि प्रस्तुत गरेँ। त्यही हो। अनि धेरैजनाले चाहिँ चिन्ता व्यक्त पनि गर्नुभएको थियो होइन। अनि मेरो भाइ दाईहरूले पनि यस्तो त अब एकदम उयो हो, गर जे भए पनि उयो हुन्छ भनेर मलाई पनि सल्लाह सुझावहरू दिनुभएको थियो। अनि धेरैजना मेरो युट्युब फ्यामिलीहरूले पनि पर्सनल म्यासेज गरेर पनि भन्नुभएको थियो। त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै बाई बाई मेरो युट्युब फ्यामिली, लट्स अफ माया। अनि हाम्रो भिडियो हेरेर अन्तिमसम्म आउनुभयो, लाइक गर्न बिर्सिनु भयो भने मैले सम्झाए पनि